यस विशेष कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। कार्यक्रम ओझेलका खबर र प्रस्तोता प्रेम सुनारलाई नसुनेका वा नचिन्ने कमै हुनुहुन्छ होला। ओझेलका खबर र प्रेम सुनार एक अर्काका पर्याय जस्तो बनेका छन्। लोकप्रिय कार्यक्रम ओझेलका खबरका प्रस्तोता प्रेम सुनारले जनतासँग जनप्रतिनिधि नामको नयाँ रेडियो कार्यक्रम ल्याउनु भएको छ। गत शनिबार पहिलो अङ्क प्रसारित कार्यक्रम हरेक हप्ताको शनिबार बेलुका 8:15 बजे radio sky, radio Pushpanjali, radio Dhurkot र बडीघाट अनलाइनबाट पनि प्रसारण गरिने बताइएको छ। आज हामी यसै सन्दर्भमा उक्त कार्यक्रमका प्रस्तोता प्रेम सुनारसँग टेलिफोन कुराकानी गर्दैछौँ।
नमस्कार।
हजुर नमस्कार।
हजुर, यो पहिला हजुरको पहिला पनि हजुर चर्चित कार्यक्रम ओझेलका खबर थियो, लोकप्रिय कार्यक्रम। फेरि अर्को कार्यक्रम यो जनतासँग जनप्रतिनिधि नामको कार्यक्रम ल्याउनु भएको छ। यो कस्तो खालको कार्यक्रम हो, यसको बारेमा यसो बताइदिनुहोस् न।
पहिला हाम्रो ओझेल खबर जुन चल्दै आइरहेको छ त्यो सोसल प्रोग्राम हो होइन, सोसल इस्यु मात्रै उठाइने र विशेष गरेर क्रिमिनल होइन, समाजका विकृति विसङ्गति उठाइने कार्यक्रम भयो।
हजुर। हजुर।
त्यही कार्यक्रमलाई फलोअप गर्दै हाम्रा श्रोताले, हाम्रा समाजका सरोकारवालाहरूले सबै त्यसैमा अटाओस् भन्ने चाहनुहुन्थ्यो होइन।
हजुर।
तर त्यो फरक, त्यो चाहिँ नितान्त फरक, अन्याय अत्याचारमा परेका, विकृति विसङ्गतिबाट पीडित बनेका होइन, अनि त्यसपछि तपाईँको ठुल्ठुला अपराधको घटना मात्रै अट्ने भएको हुँदाखेरि त्यो सोसल, एक प्रकारले सोसल र क्रिमिनल कुराहरू उठाइने भएको हुँदाखेरि मैले चाहिँ अब राजनीतिक दलका नेताहरू, त्यसपछि तपाईँको जनप्रतिनिधिहरूलाई जोड्न नसक्ने टाइम नै नहुने भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि हामीले जनता र जनप्रतिनिधिलाई एउटा पुलको काम गर्ने कार्यक्रम चाहिन्छ भन्ने महसुस गरेका छौँ हामीले।
हजुर। हजुर।
तपाईँको जनताका गुनासा के हुन्, जस्तो कि तपाईँको सार्वजनिक सुनवाई कार्यक्रम गरिन्छ नि,
हजुर।
त्यहाँ चाहिँ पत्रकारलाई बोलाइने, पत्रकारलाई कार्यक्रम सञ्चालन गर्न दिने, तर त्यो जनताले बोलेको कुरा नआउने, आज कार्यक्रम भयो, फलाना ठाउँमा सम्पन्न भयो, सार्वजनिक सुनवाई सम्पन्न भयो भन्ने आउने, औपचारिक रूपमा समाप्त भयो।
हजुर। हजुर। हजुर।
तर जनताका ती आवाजहरू, जनप्रतिनिधिका ती जवाफहरू चाहिँ कहिले रेडियोमा आएनन्, कहिले पत्र पत्रिकामा आएनन्, कहिले अनलाइनमा र टिभीमा आएनन् के।
हजुर।
त्यस कारणले अब हामी त्यो जनतासँग जनप्रतिनिधि कार्यक्रम प्रत्यक्ष रूपमा जनतालाई सहभागी गरेर अहिले कोभिड-19 को जुन एउटा सङ्क्रमण छ त्यसले गर्दाखेरि हामी प्रत्यक्ष जनतालाई सहभागी गराउन नसकेका हौँ होइन।
हजुर।
अब अहिले त हामीले यो टेलिफोनको माध्यमद्वारा जनता गुनासाहरू लिन्छौँ, त्यसपछि प्रत्यक्ष साझा सवाल जुन कार्यक्रम थियो त्यही किसिमले हामी यसलाई अगाडि बढाउँदैछौँ। त्यही उद्देश्य हो कि जनमुखी बनाउने, जनता र जनप्रतिनिधि बिच फेस टु फेस गराउने उद्देश्यका साथ यो कार्यक्रम ल्याइएको हो। यो कार्यक्रम धेरै मेहनत गर्नुपर्ने देखिन्छ, किनभने म एक्लैले सक्दिनँ।
हजुर। हजुर।
ओझेल खबर त म एक्लैले गर्दै आएको हुँ, प्राविधिक साथीहरूलाई केही नाम दिए पनि एक्लैले गर्दै आएको हुँ। अब यो कार्यक्रममा ठुलो टिम बन्दैछ, तपाईँ आफू पनि यसमा सहभागी हुनुहुन्छ, तपाईँ पनि यस कार्यक्रमको एउटा अङ्ग हो।
हजुर।
यसलाई त्यसरी लैजाने हाम्रो प्रयास छ र यसमा धेरै युवाहरूको सहभागिताको लागि म अपिल गर्दछु।
हजुर, धन्यवाद। हजुर।
Subscribe now and press the bell icon. Never miss an update.